किलोमिटर अगाडि पृथ्वी चोकबाट बाटो त दामी छ है, ठुलो पनि छ नि, तर के गर्ने भिडभाड हुन्छ। आकाशे पुल पनि रहेछ नि, आज त्यस बन्दले गर्दा भिडभाड छैन कति पनि। आकाशे पुल रहेछ। पोखरा नि जे होस् भव्य छ है सिटी त।
अनि अगाडिबाट यता छ होइन चिप्लेढुङ्गा भन्ने।
अनि त्यो कहाँ आयो त खै रोड यार? को अनि यिनीहरू हो नि बन्दवालाहरू, त्यो अगाडि समाख त
को जुलुस निकाल्यो होला सायद है।
गाडी गइरह। भाइरल रोड कब आएगा रे? भाइरल रोड म त्यही रोड हेर्ने भनेको छु कि। ए शान्तिपूर्ण रहेछ आन्दोलन पनि, पुलिसहरू पनि त्यहीँ हुनुहुन्छ त नि, टोली सब।
त्यही त त्यो चाहिँ प्रोटेक्टको लागि पुलिसहरूले। सही त हो यार, पेट्रोल दाम घटाउनु
भाइ त्यही त, डिजल पेट्रोल त घटाउनु पर्ने हो वास्तवमा। कति एक लिटरबाट कति खान्छ भन्यो अरे? यही हो, यही हो, 76 भन्थ्यो कि
70 रुपियाँ, 70 70।
यही होला सायद चोक भनेको। अनि त्यो रोड देखिएन नि यार। अनि
सर बागलुङ जाने बाटो यही हो। बागलुङ
कस्तो साइडको पुलिस रहेछ यार। अनि आफ्नो साइडबाट टर्न हान्नु पऱ्यो त। अनि अस्ति त्यही घुमैमा होइन यस्तै गरेर सर्टकट यताबाट हानिदिएको, गाडी घुमाउन पठाएर यता लियो, त्यस आज आफै यता आइज भन्छ।
आज आफै यता हुन्छ।
त्यही पनि राम्रोसँग भन्नुपर्छ अनुहार खुम्चिएको रिस उठ्छ यार। नियम पालना गरौँ भनेर झन् आफ्नो साइडबाट जानु खोज्यो। अस्ति घुमैमा होइन गाडी फिर्ता गर्न पठाएर फेरि घुमाएर हालेको यताबाट। यही बाटो हो? होइन होइन, त्यो त प्लेन थियो सिधा। किलोमिटरको हिसाबले त धेरै छैन त यार, हाम्रो कोलपुरबाट सुर्खेतभन्दा पनि कम छ त। अनि कोलपुरबाट छिन्चु गएको जति त छ नि। ए 3 घन्टा पुग्यो, 75 लेखिरहेको थिएँ।
79 किलोमिटर हो क्या, 79। ए हो र,
3 घन्टा ठ्याक्क 74 किलोमिटर छ कोलपुरबाट भनेपछि यता 75 रहेछ। सारङकोट भने यतै हो कि के हो?
चढाइ होला नि त फेरि।
चढाइ त हाम्रो सुर्खेत जाँदा पनि छ नि यार, कस्तो कौन सा चढाइ होला र यार यहाँ होइन। महेन्द्र गुफा भएको यतै हो कि कता हो? म आएको थिएँ यार पहिला, बिर्सिगएँ कि
महेन्द्रको बाद हामी उताबाट जाने, पृथ्वी चौकबाट सिधै स्याङ्जा रोडमा।
हो। स्याङ्जा रोड त तल हो त, अनि माथितिर कसरी हो?
कहाँ तल पृथ्वी चौकबाट यता सिधै।
स्याङ्जा तल जानुपर्छ के तपाईँ यार, के कुरा गर्नुहुन्छ दिनेशजी? माथितिर गयो भने कहाँबाट स्याङ्जा जान्छ? पृथ्वी चोकबाट तल गएपछि त्यो पुरानो एयरपोर्ट हो कि के भन्दो रहेछ होइन?
पुरानो एयरपोर्ट
हो, त्यहीँबाट जाने हो क्या त्यो स्याङ्जा बाटो तल हो त।
त्यो यता तल हो।
आफै यार म्यापलाई यसो अन्दाज गर्नु न, स्याङ्जा त कास्कीभन्दा तल हो नि त।
म पेट्रोल सकिन्छ यार।
अनि यहाँबाट माथि गयो भने त बरु पर्वत सर्वत कता हो त्यता जाला।
ए अँ त्यहाँबाट खै त्यहाँबाट बस्छ तपाईँको यो महेन्द्र क्याब, डेभिड फल।
डेभिड फल पनि गएको हो यार, कता कता गयो त्यो खोइ यादै छैन। 3 वर्ष भयो कि 2 वर्ष भयो। 75 किलोमिटरको यात्रा बाँकी छ। डिजलको मूल्य घटेर 100 रुपियाँ लिटर आइदिएको भए आहा कति मजा आउँछ। हुन पनि यार त्यत्रो पैसा लुटेको छ क्या बाबा जनतालाई, अनि त्यत्रो पैसा कर लिएर विकास गरे खै त क्या।
एक लिटरमा 70 रुपियाँ यार।
त्यो पेट्रोल पम्पवाला दाइले भने होइन, 1 लिटरबाट यत्रो पैसा सरकारले ट्याक्स लिन्छ अनि त्यही भएर बढेको हो भन्छ। अब त्यत्रो पैसा जनताबाट लुटिरहेछ, जनताहरू बिचरा बेरोजगार छन्, पैसा कमाउन सकिरहेनन्।
एक छाक टार्न मुस्किल छ, अनि सरकारलाई त्यत्रो पैसा कर तिर्नुपर्ने, लाज मान्नुपर्ने यार यो सरकारहरू भोसडीहरू त मासला यस्तो रिस उठ्छ क्या, सम्झेर बित्तिकै रिस उठ्यो। आफ्नै जनतालाई लुट्छ यार। बाहिर देशहरूमा आफ्नो जनतालाई सरकारले कति माया गर्छ, बच्चा जन्माऊ मतलब यस्तो क्या, मतलब छुट्टी दिन्छ अरे, बच्चा जन्मेपछि पुरै सरकारको जिम्मा हुन्छ अरे क्या,
18 वर्षसम्म पालन पोषणै सरकारले गर्छ।
अनि सरकारको जिम्मा हुन्छ अरे। भनेपछि हाम्रो देशमा मलाई कसम भनेको यस्तो मैले नेपालमा किन जन्मे होला भने जस्तो लाग्छ क्या, फेरि चोरहरूले गर्दाखेरि। अब प्रकृतिको हिसाबले, सुन्दरताको हिसाबले हेर्ने हो भने त कहीँ नभएको, विश्वमा नभएको चिजहरू यहाँ छन् नेपालमा होइन, कति सुन्दर छ क्या देश।
गर्व लाग्छ नेपाली भन्दा।
तर अब चोरहरूले बिगारिदियो क्या, लास्टै रिस उठ्छ यार, सम्झ्यो कि रिस उठ्छ क्या मलाई त, दिमाग खराब। जहाँ पनि अब पेट्रोल डिजलमा मात्र नभएर अन्त पनि कि जे कुरामा पनि कर, जे कुरामा पनि कर, जहाँ पनि ट्याक्स तिरेको छ। अनि तिरे बापतको विकास भएको खै त? अहिलेसम्म देशको राजधानीमा जाने बाटो गतिलो बनाउन सकिरहेको छैन सरकारले, अरू के कुरा गर्ने। पूर्व पश्चिम राजमार्गको अवस्था हेरौँ, दाउन्नेमा कति दुःख छ, कति शास्ति परिरहेको जनतालाई। यसरी जनतालाई देशलाई लुटेर कमाएको सम्पत्ति कहिल्यै नपचोस् तिनी हरामीहरूलाई। कहाँनिरबाट आउँछ अब भाडा चाहिँ कसरी पचिरहेछ खै यार, करोडौँ करोड भ्रष्टाचार गरेर कुम्ल्याउनेहरूलाई कसरी पचिरहेछ के? नपचोस् यार त्यसरी लुट्ने यस्ता गद्दारहरूलाई त। महेश सर केही बोल नि यार, काहे चुप बैठो तुम? अब के भन्ने हो र गुरु भन्छ है।
होइन गुरु, रमाइलो लागिरहेछ।
रमाइलो त लागिरहेछ, ती भ्रष्टाचारको बारेमा के बोल।
तिम्रो गाउँको समस्याहरू के छन् खै भन त, केही छ कि छैन सरकारसँग गुनासो
छ गुरु सरकारसँग।
के छ खै भन त खै।
न रोड राम्रो बनाएको छ होइन, कतै पनि जामको जामै हुन्छ, पहिरो गएर हिँडेर जानुपर्छ। त्यो पुरै बस भाडा तिर्दाखेरि पुरै भन्छन् होइन, 1500 रुपियाँ पुरै तिहारमा पनि जाँदाखेरि होइन 1500 रुपियाँ खाइदियो भाडा होइन, अनि पुगाइदियो 12-1 बजे राति। बाटै ढङ्ग छैन। ड्राइभर गुरुजीले पनि भन्नुहुन्छ सरकारले नेताहरूको ढब यस्तो छ, बाटो यस्तो छ, बाइचान्स अलि पनि फरक भइदियो, अलि पनि तलमाथि भइदियो अनि ड्राइभरले फालिदियो गाडी भन्छन्, ड्राइभरको माथि जिम्मा लगाउँछन्। बाटोको हालत यस्तो छ, गाडी कसरी हाल्ने, यति सवारी छन् गाडीमा कसरी पुगाउने होला भनेर ड्राइभरले पनि व्यथा बोक्छ। सरकारले पनि हुन्छ भन्छन्, तर रोड पिच त होइन, तर पिच त होइन, कालो पत्थर चाहिँ हुन्छ भन्थ्यो। त्यो माथिबाट कालो झोल फालिदियो, भइहाल्यो पिच भन्छन्। त्यो
ल त्यो त ठिकै हो, तर तिम्रो गाउँमा भएको जति पनि राजनीति शास्त्रहरू छन् नि, उनीहरूको भनाइ के हुन्छ त? उनीहरूले के भन्छन् त नेताहरूले तिम्रो गाउँठाउँका?
बन्छ बन्छ भन्छन्, के कहिले बन्ने हो कहिले बन्ने हो।
हो र?
तिमीहरूको त जनगणना नै भएको छैन भन्छ, त्यस्तो कुरा भन्नु छैन बोल्नु छैन लाटो भेडो त्यसै भन्छु मैले।
माथितिर त केही भएको छैन।
किन हो त फेरि तिमीहरूको जनगणना नभएको? तिमीहरू नेपालमा त पर्छौ, तिमीहरूसँग नागरिकता छ नेपालको?
नागरिकता खान्छ सब छ,
अनि जग्गा जुन ठाउँमा बसिरहेको छौ त्यो जग्गाको तिमीहरू कर तिर्छौ, राजस्व तिरेको होला नि?
राजस्व तिर्छ, कर तिरिन्छ, सब तिरेको छ। राजस्व तिर्छ, कर तिर्छ। अब
फेरि पनि तिमीहरूलाई चाहिँ नेपालको जनतामा नगनिने भयो है।
हजुर। अब
यो व्यथा चाहिँ हेर्नुहोस् हजुर, हाम्रो यो दार्चुला, लिपुलेख, लिम्पिधुरा, कालापानी क्षेत्रमा बसोबास गर्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको एउटा ठुलो यो समस्या हो। सरकारले अब सुन्नु पर्यो, हेर्नु पर्यो। एक त अहिलेको चाहिँ प्रधानमन्त्री हाम्रै के अरे
सुदूरपश्चिम
के नाम रे उहाँको, शेरबहादुर देउबाजी आफ्नै क्षेत्रको भएर पनि त्यता त्यहाँ विकास हुन नसकेको, उहाँले केही पनि पहल नगरेको अवस्था।
शेरबहादुर। कता हो कता? बागलुङ कता हो बागलुङ?
बाटो कता दिदी, बागलुङ जाने बाटो कता हो? बागलुङ जाने बाटो सिधा।
कता?
हेर्नुहोस् हजुर, पोखराको हालत यो छ आज। पेट्रोलियम पदार्थमा वृद्धि भएको कारणले त्यसको चाहिँ अब घटाउनको लागि हाम्रो यो विप्लव पार्टीले गरेको आन्दोलनले गर्दा आज चाहिँ पोखरा सुनसान तपाईँ देख्न सक्नुहुन्छ, एकदमै बन्द भएको।
ओ यार, हेर्नु नि, यहाँ पनि घना जङ्गल छ क्या माथि।
बाँकी हाम्रो महेश भाइले राम्रो राम्रो गफहरू गर्दैछ, तपाईँहरू सुन्नुहोस् है त। लौ सुनाऊ, गफ गर, एउटा चट्टसँग भनिदियो त त्यो सायरी अघिको।
खै खै केही छ र महेश?
यो छैन, सोच्नुपर्छ,
पोखरा पुगेपछि तिमीलाई कस्तो फिल भइरहेछ महेश?
यहाँ आएर कस्तो लागिरह?
धेरै रमाइलो लागिरहेछ गुरु। कहिले नसोचेको यसरी म घुम्ला, यसरी यहाँ जाउँला वहाँ जाउँला, यसरी घुमेला भनेर कहिले सोचेको थिएन गुरु। न आफ्नै गाउँमा बसिरहेको थिएँ लगाउन, युट्युबले गर्दा हजुरसँग भेट भयो गुरु। हजुर आयो तर ठाउँ ठाउँ देखियो, चिनियो,
आफ्नो देखा हो त।
ठाउँ ठाउँ देखियो गुरु। अब आफ्नो त्यही गाउँमा लास्ट जिल्ला बस्ने गुरु, न के देखेको, टिभीमा देखिएको त्यो पोखरा यस्तो हुन्छ, तर हकिकतमा जिन्दगीले लाइफले साथ दिएर पोखरा पनि हेर्न पाइयो।
के हो हजुर, बाल त रातै छ नि त, बाल त रातै छ नि त हौ।
कहाँ कहाँ घुम्यौ त नि? महेश, कहाँ कहाँ घुम्यौ त तिमी?
परासी गएँ, काठमाडौँ गएँ, इटहरी गएँ, विराटनगर गएँ, पोखरा आएँ।
अब कहाँ जाँदैछौ रे हामी घुगु?
होइन,
कहाँ?
बागलुङ गइरहेको छु।
हो, गुड।
अब बागलुङ पनि हेरिन्छ गुरु।
बागलुङ होइन क्या, बागलुङ हो। बागलुङ जाने बाटो सुरु। ए हे, आयो आयो, मैले भनेको रोड आयो। दिनेशजी आयो।
ए भाइरल रोड
महेश राम्रोसँग देखा है। ऊ त्यहाँ पर देखिसकेँ मैले।
त्यहीँ जाने हामीले।
तिमीलाई देखाउन लैजानु पऱ्यो कि? हेर्ने विचार छ कि छैन? मध्य पहाडी राजमार्गमा पर्छ अरे यो। त्यहाँनिरसम्म त किन बनाएको रहेछ नि फेरि त्यो बाटो? आहा, त्यो फोटोमा देखिएको थियो, रियलमा देखियो यार, बहुत खुसी लाग्यो मलाई नि।
हेर, भाइरल रोड आयो अब बागलुङको।
के हो यो, के हो?
हाल्यो, हेर न बाटो हेर, एक रमाइलो हेर अब।
एमडी।
यामदी पुल, बागलुङ जाने बाटो हेर अब। आइपुग्यो मजा मात्रै रमाइलो।
मेरो त आज कलेजै हाँस्यो हौ गाँठे।
हेर बाटो, भाइरल रोड आयो, भिडियोमा देखिने।
आहा, आज देखियो के यसलाई पनि यार।
यो रोड पनि देखियो है। हेर मजा भाइरल रोड
बहुत खुसी लाग्यो यार। तर लाग्नलाई चाहिँ याम्दी भन्ने ठाउँ रहेछ यो।
याम्दी, के अरे बागलुङ, बागलुङ पोखराबाट बागलुङ हिँड्दा।
क्या बनाइदिएको रहेछ नि बाटो त। 6 लेन रहेछ, 6 लेन। है मिलन चोक 4 किलोमिटर रे।
हुन्छ।
पोखरा मिलन चोक।
महेश
अरे दामी छ दाइ रोड हेर्नु,
के गरे, के भनेको फेरि भनेर
यस्तै बाटो भइदिएको भए सबैतिर। आहा,
भन्नु न महेश फेरि एकचोटि।
बाटो हेर्नु न दाइ, कति पिलिली बाटो। तपाईँ त घर जानुभयो, हेर्नु बाटो पिलिली देखिएको छ।
कति किलोमिटर रहेछ यो बाटो चाहिँ यस्तो?
तलको मान्छे चाहिएको छ उता है, मान्छे छैन कि।
कायल बनायो महेशले पनि। महेश कस्तो फेरि गर्दैन एकचोटि, गर्दैन गर्दै गर्दैन। यसलाई लाटो भनेर के गर्ने हजुर, यो त हरामी रहेछ। दामी बनाइदिएको यार बाटो चाहिँ।
दामी छ नि बाटो त, हेर्नु त।
आहा,
यहाँबाट झन् राम्रो बाटो छ।
पोखरा पोखरा पोखरा।
त्रिशुलीको बाटो कि खतरा राम्रै हुन्छ यार। त्रिशुलीमा बाटो खराब छ अरे के?
भाइरल रोड ए रहेछ त रोड त यो।
काठमाडौँको जस्तै है गुरु।
कस्तो दामी होइन, तल पनि छ माथि पनि। Two layer road, two layer road हेर, तल पनि छ एउटा लेयर, अर्को माथि छ।
बुद्ध चोक रहेछ।
के अरे? आयो कि नै? आयो?
उकालो धेरै रहेछ यार। बाटो राम्रो छ तर ऊ चढाइ त धेरै रहेछ नि। 3 नम्बर हाल्नु पर्यो अब।
आयो? कति?
3 नम्बरमा पनि चढेन भाइ।
2 नम्बर।
यस्तो चढाइ रहेछ यार।
भएको आउने हो, त्यति भएको आउने हो। चल चल राख फेरि। जाडो कति छ घरतिर? मेरो भयो, अब घरै आएर फेरि। बिहान त टाउको धोएको यार।
फोटो भइगयो फोटो।
हजुर कलिँदैन म हजुर ट्याक्कर दामी फोटो आउने कुरो।
बाटो खाली छ होइन, हामीहरू अब बागलुङ जाने कता हो के हो थाहै छैन, तर यो बाटो देखेर चाहिँ एउटा थम्बनेलको लागि फोटो प्लस हेरिहालौँ भनेर उत्रेको म। ठाडै उकालोमा रोकेको छु मैले। एक दुईवटा महेशको पनि फोटो खिचाउन आउने। साथीहरू यहाँ यसो एउटा दुईवटा फोटो खिच्यो होइन, अनि अब देखियो बाटो देखेर पनि क्या मजा लाग्यो क्या, दामी लाग्यो होइन। यस्तै बाटो नेपालभर होस् यार, सबै ठाउँमा होस्, देश विकास होस्, सबै चिज राम्रो होस्, जनताले सुख पाउन्, देश पनि अलिकति माथि पुगोस्, राम्रो होस्, सबैको राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। यो बाटो अनि प्लस पोखराको हिमालहरू देखेर चाहिँ रिसाएको थिएँ होइन, अलिकति आवेगमा आइरहेको थियो, तर पनि शान्त हुन मन लाग्यो मलाई, दामी। अनि यहाँनिरको मौसम पनि एकदम चिसो छ नि, मजा लाग्यो यार, कुल भयो एकछिन त। महेश कस्तो लाग्यो बाटो?
रमाइलो दामी लाग्यो। यस्तै विकास हाम्रो ठाउँमा पनि जताततै भइदियो भने मान्छेहरूले दुःख पाउने थिएन, टाइममा पुगिन्थ्यो जता पनि।
के है,
तर पोखरामा धेरै विकास आएको छ, यस्तै विकास सबै ठाउँमा भइदियो भने रमाइलो हुन्थ्यो।
भोको पेट अर्ग्यानिक खाजा भान्साघर, हेम्जा रोड। आहा हेर न, गाडी त गोली भएर आउँदो रहेछ त। आहा हाम्रो ज्याक्की जस्तै कुकुर रहेछ यार। कता हिँडेको यो आन्टी? आन्टी ऊ हेर न, हाम्रो ज्याक्की जस्तै छ त हौ। गइहाल्यो यार। कति किलोमिटर रहेछ यार यो बाटो? अलिक पर गएर त्यहाँबाट मलाई देखाउनु। मिलापचोक 2 किलोमिटर।
साथीहरू, अब अहिले कति बज्यो भन्नुहुन्छ भने 4 बजेर 20 मिनट गयो। हामी बिचमा जाममा नपरेको भए त हामी सरासर अघि नै आइसक्दो रहेछौँ र टाइममै बागलुङ पनि पुग्दो रहेछौँ लगभग, बाटोमा जाम नपरेको भए। अब यो भाइरल रोड, दामीवाला रोड सकिन्छ होला सायद यहाँनिरबाट। अनि अब यहाँबाट कति थियो?
65 थियो त्यहाँबाट।
60 किलोमिटर अराउन्ड होला बागलुङ। अब बागलुङको कहाँ हो कसो हो होइन, बागलुङ त्यो सदरमुकाम होला होइन, बागलुङ भनेर लेखेको छ। अब 60 किलोमिटर जति होला। आज बेलुकासम्म पुगिन्छ। जस यहाँको बाटो चाहिँ अब रातिमा खास देखाउनु नपाइने भयो, देखाउनु पर्ने राम्रो बाटो देखाइयो क्या। र अब यता कस्तो छ अब होइन, राम्रो रहेछ भने भोलि उताबाट आउँदाखेरि म अर्को उसमा भिडियोमा देखाउने कोसिस गर्नेछु। महेश हाम्रो पानी सानी किन्नको लागि झरेको छ, कता गएको छ होइन। महेशको गफ सुन्दै आइरहेको छौँ हामी, चट्ट लगाएर रमाइलो भएको छ जोस्। ओहो साथीहरू, हामी अघि त्यहाँ सामान रोकेको भन्दा अलिकति अगाडि आयौँ, जहाँबाट अब सिङ्गल बाटो छ, दुईवटा गाडी यसो पास त हुन्छ होइन। यसो अब नास्ता खाएर हिँडौँ न, ननस्टप बाटो साटो सोधेर के कस्तो सबै बुझेर भनेको। त्यहाँबाट यता आउँदा चाहिँ चट्टानै चट्टानको बाटो कटिङ गरेको र भर्खरै बन्दै गरेको रहेछ। अनि वरिपरि पुरा जङ्गलै जङ्गल, चिसो रहेछ। यहाँ तलपट्टि खोला पनि यस्तो मजाको बगेको छ। हो हो हो, ए र कटेज पनि एकदम दामी ठाउँमा रहेछ कि। अब बागलुङ कति टाइममा पुग्छ होला अङ्कल हामी?
बागलुङ 2 घन्टा बाँकी।
2 घन्टा? ए, बाटो त राम्रै छ है, पिचै पिच।
अँ, त पछि पछि।
उकालो कतिको रहेछ?
उकालो अब चाहिँ तपाईँको यही उकालो हो।
यहीँनिर?
यहाँ काँडेसम्म उकालो उकालो पर्छ।
ऊ यताबाट यता आउनुपर्ने हो त्यहाँबाट?
यसरी आएर अनि यता जाने, यसो गरेर।
यता हो बागलुङ?
यता फेरि यता आउनुपर्छ।
ए, यता गएर फेरि यता।
त्योनिर उता घर देख्नु नि।
अँ अँ, त्यहाँ त्यो तलबाट देखिन्थ्यो त्यो होटलहरू कि घरहरू के थियो त्यो तलबाट होटल हो?
हो, त्योभन्दा
ए, हामी त्यहाँ जानुपर्ने है टपमा। टप भनेको चाहिँ ऊ त्यहाँ हो। म त यहाँबाट यसो घुमेर यताबाट त्यहाँ जानु पर्दो रहेछ। यो चाहिँ मेन चढाइ। पोखराको कुकुरहरू चाहिँ लास्टै दामी दामी हुँदो रहेछ। सबै यस्तै टाइपको मात्रै हुन्छ पोखरातिर, सानो सानो। साथीहरू, लगभग 20-25 मिनटको ब्रेक लियो, चाउचाउ अन्डा बनाइयो, अनि चट्ट चिसो ठाउँमा तातो तातो सुप खाइयो होइन।
ठ्याक्कै 5 बज्यो।
अलिकति अब भोक लागेको छ, हल्का कम भयो। अब हाम्रो यात्रा 2-2.5 घन्टाको होला होइन, बिस्तारै हिँड्दाखेरि पनि। के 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 अब यहाँ मान्छेहरूलाई सोधेको यसो यसो भन्ने बाटोको अब थाहा पनि पाइयो। अब यहाँबाट चाहिँ मुस्ताङ जाने बाटो पनि यही रहेछ। अनि त्यो बागलुङ र पर्वत जिल्लालाई जोड्ने जुन त्यो बन्जी जम्पवाला अनि त्यो अग्लो झोलुङ्गे पुल भन्ने छ नि, त्यो पनि देखिन्छ अरे त्यतै बाटोमा भन्ने कुरा गर्नुभयो। यहाँबाट चट्ट यसो गएर फेरि यताबाट घुम्दै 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 माथि जानुपर्छ र यहाँनिर उकालो रहेछ, ठिक्कै ठाउँमा रोकेको रहेछौँ हामीले चाहिँ। यसो गाडी निस्केला अब उकालोमा चट्ट मस्त गीत सुन्दै हाम्रो यात्रा सुरु हुँदैछ। महेश, चाउचाउ कस्तो लाग्यो?
राम्रो लाग्यो, मिठो लाग्यो।
नराम्रो त केही लाग्दैन यो मान्छेलाई, जति जे सोध्यो राम्रो लाग्यो, ठिक छ दाइ। ऊ के अरे हाँजीका नोकरी नाजीका ना भन्नु
हाजीका नोकरी नाजीका घर।
नाजीका घर। ए हाँजी भन्ने नोकरी गर्ने भयो, नाजी भन्ने घर बस्ने भयो होला।
घर जाने भयो।
त्यही डायलग हिजो हानिरहेको थियो मलाई, जे भन्दा पनि अँ दाइ राम्रो छ, अँ अँ मात्रै भन्छ कि। ए लौ त हजुर, यात्रा सुरु गरौँ है त अब। त्यो घट्टे खोला पुल गरे, तर यार बाटो हेर्दा ऊ लाग्दैन, तर बहुत उकालो छ हेरेर। अब महेश दुगुर्न सक्ने, चट्ट पारी गएर झरेर भिडियो बनाउन सक्ने अनि आउन सक्ने यो गाडी कहाँबाट घुसाउँदैछ अरे? उताबाट। यो कता रहेछ अर्को बाटो? घट्टे खोला आग्रो टुरिज्म। ए अर्को बाटो हेर्नु त, यस्तो डेन्जर बाटो यता। ए डबल लेन रहेछ, हाम्रो सुर्खेतको भन्दा नि राम्रो बाटो रहेछ यहाँ। के नराम्रो भन्ने त अनि, के अप्ठ्यारो भन्ने यो बाटोलाई? हाम्रोमा त यस्तो दुईटा बाटै छुट्याइदिएको छैन। सुर्खेत जाँदा कस्तो गाडी पास गर्नुपर्छ। ठिकै रहेछ, तर उकालो चाहिँ छ अरे होइन, धेरै नै तिनै तिन हिँड्न पर्ने होला। यहीँबाट हालिहालौँ बिस्तारै, गियर लगाइदिएर छोडिदिने, चट्ट दाबिराख्ने हो अब। ए तिन पनि नखानेवाला पो रहेछ त यार, दुई हाल्नु पर्दो रहेछ यसमा। चढाइ चाहिँ रहेछ है साथीहरू। तान्छ कि तान्छ कि नन स्टप छ कि कति छ यार, अब हेरौँ। ए तानेन। साइकल यात्री पनि यात्रा गरिराख्नु भएको छ। बस अगाडि बाटो छ। सिधासँग मोबाइल।
कुरो भने फेरि हल्का
यहाँबाट त तल देखिने होला अब त्यो अघिको रोड होइन,